एकपल्ट चाहिँ रन्काइदिउँ। मेरो बाउले उहिले सिडिओ कुटेको थियो कि झापामा, ड्याम कि ड्याम कुटेको थियो। मेरो हजुरबाउले धनकुटा जेल तोडेर हिँडेको। मेरो बाउलाई एकपल्ट टेस्ट गरिदिउँ भनेर चाहिँ गएको थिएँ, भागेछ सिडिओ काठमाडौँको नि।
भेटेको भने बजाउनुहुन्थ्यो।
कहाँ भएन र तलमाथि भएर मेरो हातमा सत्ता इनकेस आयो भने
ठ्याक्कै मानौ दुर्गा प्रसाई प्रधानमन्त्री भयो भने दुर्गा प्रसाईको टिम कस्तो हुन्छ रे?
होइन, मेरो भनेको इन्जिनियर, चार्टर एकाउन्टेन्ट होइन, र एउटा विज्ञ, जस्तो विज्ञ भनेको नि एकदमै त्यो चाहिँ माटोसँग खेलेको, नेपालको माटोसँग खेलेको, भूगोल बुझेको।
हजुर हजुर हजुर, भूगोल बुझेको।
त्यो साथीले मलाई झकझक्याइराख्छ क्या, देशमाथि गद्दार नगर, म यहाँ गाडिएको छु भन्छ। चुनावमा राजा हिन्दू राष्ट्र र राष्ट्र राजा सहितको शक्तिलाई बाहिर राखेर चुनाव गराउनु भनेको नि विद्रोह जन्मियो। त्यो आमा बेच्ने हो, त्यो छोरी बेच्ने हो ल मैले भने। त्यस्तै केसमा ऋषि कण्डेललाई एउटा बेन्चले चाहिँ तुरुन्तै छोड्यो, मलाई चाहिँ सरकारी वकिलको जिम्मामा छोड्नु भनेर आदेश गरे क्या, घुमाए।
हजुर, तर न्याय त मरेको छैन भन्ने आभास भएन दाइ हजुरलाई?
होइन, न्याय मरेको छैन भन्ने आवाज चाहिँ भयो, तर न्याय धर्म फिलिङ भयो क्या मलाई, दुःख पनि लाग्यो।
हजुर
मैले हिजो सर्वोच्च अदालतबाट त्यो पाइसकेपछि, बन्दी प्रतिष्ठा रिटमा रिट जारी भइसकेपछि मैले हिजै आउन पाउनु पर्थ्यो, तर झन्डै झन्डै 18 घन्टा पछाडि म घर आएँ।
हजुर हजुर
एउटा मान्छेको लागि 1 घन्टा पनि धेरै ठुलो इम्पोर्टेन्ट कुरा हो होइन। खैर जेसुकै होस्, जति भए पनि मैले न्याय पाएको छु, मेरो पक्षमा न्याय भएको छ। मेरो पक्षमा न्याय हुनु भनेको नेपाली र नेपालको पक्षमा न्याय हुनु हो। र मेरो लडाइँ भनेको कहाँ हो भन्दाखेरि मैले हिजो श्रीमानहरूसँग कुरा गर्दाखेरि
हजुर
मैले के भनेको थिएँ भने माननीय श्रीमानहरूसँग, श्रीमान 2046 सालमा आन्दोलन भयो,
हजुर
8जना मान्छे मरे 46 सालमा, तर पञ्चायत ढल्यो, बहुदल व्यवस्था आयो।
हजुर हजुर
2052 सालदेखि जनयुद्धको थालनी गरियो, 17,500 मान्छे मरे र 2062-63को आन्दोलनमा 26जना मरे, यता 17,500 मरे र 2 खर्बभन्दा माथिको त्यतिखेर भौतिक संरचना बमबार्डिङ गरेर ध्वस्त भयो होइन।
हजुर हजुर, श्रीमानलाई नै भन्नुभयो बेन्चमा।
श्रीमानलाई नै भने त्यो चाहिँ करिबन करिबन 12 वर्षको समयमा त्यति ध्वस्त भयो, 12 वर्षको पिरियडमा।
हजुर,
तर गणतन्त्र आयो,
बोल्न पाउने भनेर गणतन्त्र ल्याइयो।
बोल्न पाउने भनेर गणतन्त्र आयो,
निरङ्कुश राजतन्त्रको पालामा बोल्न पाइएन, गणतन्त्र हामी बोल्नु पर्यो भनेर गणतन्त्र आयो।
पाइएन भनेर त्यही त आयो।
हजुर
तर होइन, त्यति गर्दा गणतन्त्र आयो, 62-63को आन्दोलनमा 26जना मर्दा गणतन्त्र आयो।
हजुर हजुर
तर 84मा आएर जनताको सर्वोच्चता बोकेको सर्वोच्च अदालत, जनताको प्रशासनिक केन्द्र सम्पदा हो, चन्द्र शमशेरको पालाको बनेको, राणाको पालामा बनेको सम्पदा, विश्वको सम्पदा सूचीमा परेको इतिहास, सिंहदरबारमा आगो लाग्यो।
हजुर, इतिहास।
जनताको कानुन बनाउने ठाउँ संसदको थलो, चाइनाले बनाइदिएको त्यो पनि, त्यसमा आगो लाग्यो।
हजुर,
संसद कब्जा गर्नु ठिक हो, तर आगो लाउनु कतिको उचित हो, त्यो भयो। र 75जना मान्छे मरे, तर के पायो त त्यसले? त्यसले के पायो त? के प्रगति पायो त? के उपलब्धि के भयो त?
के भन्नुभयो त त्यसपछि श्रीमान?
उपलब्धि के भयो? मेरो भनाइ त्यही हो। मैले उहाँहरूलाई, अनि देशभरि पुलिसहरूलाई खेदी खेदी मारियो, जनताको आस्था विश्वास धरोहर हो नि त।
हजुर
पुलिस 1 घन्टा छैन भने नि देशको हालत के हुँदो रहेछ भन्ने त अति 23 र 24 घटेको घटनाले देख्यो नि त।
हजुर,
आज जति पनि पुलिस थानाहरू जले नि, तर आज जनताले नै हामीलाई चाहिन्छ भनेर बनाएको, जनता पनि स्वार्थी छ क्या, पुलिस बिना हुँदैन भनेर। र यो गम्भीर कुरा छ। र मैले एउटा कुरो के छ भन्दाखेरि त्यहाँ बस्दाखेरि मैले अनुभव गरेँ, पुलिसको देशैभरिको थाना चल्यो, चौकी डल्यो, माथि हेडक्वार्टरदेखि लिएर सबै गाडी ध्वस्त भए, प्रहरीलाई कुटी कुटी घाँटी रेटेर 3जना प्रहरी मरे, डिएसपी सुद्धा मरे।
प्रहरीलाई पनि कुटी कुटी मारे। हजुर हजुर,
तर त्यही ठाउँमा त्यत्रो देशको रक्षाको लागि बसेको नेपाली सेनाको केही भएको छैन, एउटा गाडी पनि जलेको छैन, एउटा ढोका पनि, एकजोर जुत्ता पनि कसैले लगेन त।
सेनालाई छुने हिक्मत त कसको होला र?
होइन, सेनालाई छुने हिक्मत होइन, सेनासँग पनि मान्छे लड्ने दिन आउँछ, किन संसारमा लडेको छैन, सेनासँग लडेको छैन। सेना भनेर मानिदिएको पो त।
बुर्किना फासोमा लडेका छन्,
भोलि गएर त्यही जुन ढुङ्गा प्रहरीमाथि बर्साएको छ नि, त्यही ढुङ्गा आस्था र विश्वास टुटेपछि नि, आस्था र विश्वास टुटेपछि
सेनामाथि पनि बज्रिनु।
सेनामाथि पनि एक ढुङ्गो फर्काइदियो भने नि, अहिले त नफर्काएको न हो, कोही न कोही आँटी निस्केर फर्काइदियो भनेदेखि नि भाइ त्यतिखेर सेनाको आस्था र विश्वासमाथि कति ठुलो हुन्छ र सेनालाई हामीले के भन्ने, देशको सबैभन्दा माथि टाउको भन्दा टुप्पी हुन्छ माथि भनेको टुप्पीभन्दा माथि हुँदैन नि। हामीले देशको सेनालाई त्यो टाउको माथि टुप्पी बनाएको, हाम्रो त टुप्पी हो नि त, सानो हो नि त।
शान हो नेपालको।
भनेपछि यो सेनाले हाम्रो हिन्दूका सम्राट प्यारा राजा रानी हो कि
दाइको आशय चाहिँ यो सेनाले राजालाई ल्याइदियोस् भन्ने हो।
होइन? राज संस्था त्यतिखेर 46 सालमा पनि बचाउन सकेन,
हजुर
कर्फ्यू आयो त बचाउन सकेन, 46 सालमा पनि प्रजातन्त्र आयो। 58 साल जेठ 19 गते दुःखद राजपरिवारको हत्या भयो। पछाडि गएर प्रज्वल शमशेर त्यतिखेरका सेनापति, अब अहिलेका सेनाहरूलाई त म दोष लाउँदिनँ त्यतिकालाई, उहाँले आएर अस्ति बोल्दाखेरि त्यो त हाम्रो जवाबदेहिता होइन।
हजुर
क्या मिठो कुरा छ है। र अर्को कुरा के छ भन्दाखेरि 2062-63मा 65 सालमा राजाले गद्दी छोडेर जाँदै गर्दा
हजुर।
त्यहाँ पनि आफ्नो परमाधिपति जोगाउन सकेन।
राजाले नै नचाहेपछि सेनाले के गर्ने त?
होइन होइन, यस्तो हुन्छ कतिवटा कुरा राजा जोगाएर राख्नुपर्ने रहेछ भन्ने कुरो, किन मौरीको रानो नि, रानो हुन्छ नि, रानो
हजुर, सबै मौरीले घेरेर राख्छ, सेनाले राजालाई पनि घेरेर राख्नुपर्ने हो।
घेरेर राख्छ नि, किन राख्दो रहेछ? सेनाले पनि राजालाई घेरेर राख्नुपर्ने रहेछ। मौरी होइन, मैले अहिले फिलिङ गरेको क्या, म यतिको मान्छे, म 1 रुपियाँको डलरबाट एउटा इम्पायर खडा गरेर बसेको मेची अञ्चलमा, मसँग सब कुछ हुँदा हुँदै होला ऋण पनि छ, धन पनि छ।
त्यो पनि कुनै दिन आउला नि त दाइ नेपालमा।
मान्छेले मलाई के के भन्छन्, लोन लेखा तिर नतिर भन्छ, मेरो जतिको राम्रो रिपुटेसन ब्याङ्कमा छ भने देखाउन अरूले, त्यो भन्नेहरूलाई म भन्छु। कोही कोही छ नि यहाँ कुनै कुनै पार्टीका नि अन्धभक्त भएर लागेका,
तर अहिले बुझिसके दाइ धेरै मान्छेहरूले।
होइन? म त ठग होइन नि त,
कुनै त्यस्तो दिन थियो तपाईँमाथि ओहिरिनेको लर्को थियो, तर अहिले पछिल्लो समय बुझिसके।
ओहिरिने थियो होइन। तर मेरो भनाइ के छ भने मेरो आज मलाई दुःख लागेको, सेनाको के बिग्रेको छ अहिलेसम्म? सेनाले यो देश जोगाउनु पर्दैन? आज पृथ्वीनारायण शाहले एकीकरण गर्दाखेरिको सेनाको लिगेसी हो नि, बडा महाराज धीराज पृथ्वीनारायण शाहको लिगेसी बोकेको सेना, बडा महाराज धीराज पृथ्वीनारायण शाहकै लिगेसी बोकेको ब्लड भएको राजा ज्ञानेन्द्र,
हजुर,
यो दुईटा त एक अर्काका परिपूरक हुन् नि, नङ र मासु हुन् नि।
के थाहा पूर्व राजा ज्ञानेन्द्र शाहले नै सेनालाई केही आदेश नदिएको पो हो कि?
अनि कसरी दिनुहुन्छ त? म त संविधानभन्दा बाहिर आइसक्नु हो नि, आउट अफ ट्र्याक। ओके, त्यो ठाउँमा त होइन, जाँदा त ल्याउँदो रहेछ नि त, राष्ट्रपतिलाई जोगाउँदो रहेछ नि त।
सेनाले पनि त कसरी ल्याउने त?
त्यो अस्ति राष्ट्रपतिलाई जोगाउनुको सट्टामा नि राजालाई हेलिकप्टरमा हालेर ल्याएको थियो भने के हुन्थ्यो? तपाईँ बस्नुहोस् सरकार, तपाईँ बिना हुने रहन्छ भनेर। जस्तो मौरीको रानो हरायो भने नि खोजेर ल्याएर राख्छन् क्या फेरि, कि त अर्को रानो, अर्को रानो।
त्यो दिन त सबैभन्दा पहिले त्यो दिन त सेनाले सबैभन्दा पहिले तपाईँलाई नै बोलाएको थियो, छलफल त भयो होला नि त, के भयो?
मलाई होइन, मसँग सर, मैले भने उहाँलाई
हजुर
भने राजा छैन भने देश होइन, हस्ती दन्त बिना रैन चन्द्र बिना नारी पुरुष बिना देश राजा बिना भन्छ क्या।
हजुर।
कुरा बुझ्नुभयो? हस्ती दन्त बिना, दारा बिनाको हात्ती काम लाग्दैन, औचित्य हुँदैन। रैन चन्द्र बिना आकाश, चन्द्रमा बिनाको आकाश, नारी पुरुष बिना, पुरुष बिनाको नारी पनि अधुरो, देश राजा बिनाको देश पनि अधुरो।
पछिल्लो समय जनताहरूले बुझ्न थालेका हुन्।
बुझे आज जनताहरूले बुझे कि बुझेन? आज मैले त्यही कुरो त भनेको, त्यही कुरो मैले भन्दा र यो एउटा 18 वर्ष पछाडि मैले अस्ति प्रधानमन्त्रीले क्याबिनेटबाट पनि पास गरेँ, तर लागू गर्नु भएन उहाँले, होइन?
हजुर
राज संस्था हिन्दू राष्ट्रको विषयमा, हिन्दू अधिराज्यको विषयमा त्यहाँ कुरा भयो। हिजो पनि बहस भयो, समूह थापाले भन्नुभयो, रमन श्रेष्ठले भन्नुभयो, बहस गर्ने त सबै मेरो वकिल उहाँहरू नै हुन्, सुशील पन्त सबैजनाले बहस गर्दा भन्नुभयो, होइन?
हजुर। के भन्नुभयो त श्रीमान?
होइन, उहाँले आजको आवश्यकता हुन पनि त सक्छ नि राज संस्था, सधैँभरि त मान्छेले चेन्ज खोजिरहेको छ क्या,
यो देशमा कुनै दिन राजा आउला कि नआउला त त्यो भनिदिनु न जनतालाई। आज
होइन? राजा बिना त देशै अधुरो, मैले अघि भनिसकेँ त।
राजा आउँछ,
राजा आएन, राजालाई ल्याउन सकिएन भने
जनताले ल्याउँछन् कि दाइ राजा आफै आउँछन् त? अब
होइन। अब यस्तो हुन्छ, जनताको 75% बल हुनुपर्छ, 25% राजाको पनि हुनुपर्छ। जस्तो आज मैले यो राजालाई, राजा पनि तयारी हुनुपर्यो, यो राजा, उहाँ राजालाई मैले के भन्न खोज्छु भने यो तपाईँको टिभीबाट जाओस् पनि, यो फेरि विश्वमा नमुना यो हो नि त एउटा तपाईँको यो च्यानल अफ नेपाल नि, होइन?
राजाले पनि त तयारी हुनु पर्यो नि। हजुर, प्रत्यक्ष प्रसारण भइरहेछ। हजुर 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 रेकर्ड हो दाइ।
पहिलो अन्तर्वार्ता यहाँ दिँदैछु गाडीभित्र हिँड्दै, यो त विश्वको रेकर्ड हो नि त। यसबाट राजाले पनि सुन्नुपर्ने कुरा के हो भन्दाखेरि सायद तपाईँले गएर लिन पनि सक्नुहुन्छ होला।
हजुर,
म राजालाई पनि यहीँबाट अपिल गर्छु, यसमा दिनुहोस् तपाईँले एउटा, हजुरले चाहिँ एउटा च्यानल यो देशमा बासीका नाममा यसमा बसेर सम्बोधन गर्नुहोस् होइन।
देशवासीका नाममा सम्बोधन सुनिदिनु। हजुर हजुर
म भन्छु राजालाई पनि,
हजुर।
आज ठ्याक्कै राजा पृथ्वीनारायण शाहको ठाउँमा हुनुहुन्छ, देश जोगाउने कि आफू पनि विदेशी बन्ने?
अब एकीकरण गर्ने बेला आयो,
ओ राजालाई पनि ठुलो च्यालेन्ज छ। पृथ्वीनारायण शाहको लिगेसी बोकेको राजा आज स्वदेशी हुने कि विदेशी हुने?
इतिहास मेटाउने कि जगेर्ना गरेर राख्ने?
हो, इतिहास मेटाउने कि जगेर्ना गरेर राख्ने? आफ्नो बाउबाजीको 80 वर्षको हुनुभयो सरकार, तपाईँ निस्किनुहोस्। अब तपाईँको के जान्छ, सिङ आउँदैन, पुच्छर आउँदैन।
तपाईँ त राजासँग एकदम नजिक हुनुहुन्छ, कुराकानी भइरहेको छ, के भन्नुहुन्छ त राजाले?
एकछिन म तपाईँलाई भन्छु त, सरकारलाई म के भन्छु भने निस्किनुहोस्।
हजुर,
अब यहाँभन्दा जनतालाई परीक्षा नलिनुहोस्, यो धरतीलाई परीक्षा नलिनुहोस्, तपाईँलाई फेरि पाप लाग्छ, तपाईँलाई फेरि यो समयले पर्खिँदैन। यो समय गइसकेपछि यदि यो चुनावमा तपाईँ अघि बढ्नु भएन, तपाईँ सडकमा निस्किनु भएन भने एउटा दुर्गा प्रसाई कति चिच्याउँछ। तपाईँलाई आज साथ दिन त सगरमाथा जस्तो भएर ठिङ्ग उभियो त दुर्गा प्रसाई।
थुनामा प्रत्येक बार गएको दाइ।
हरेकपल्ट लैजाउ न, मैले भने त हिजो श्रीमानलाई भने त, श्रीमान मैले भने आज सर्वोच्चमा सिंहदरबारमा आगो लाग्यो, तपाईँको सर्वोच्चमा आगो लाग्यो, न्यायालयमाथि आगो लाग्यो भनेर बोल्ने दुर्गा प्रसाई हो। तर आज बार बार तपाईँको कठारा घरमा उभिँदा तपाईँले मलाई न्याय दिनु पर्दैन, तपाईँहरूले बोल्नुपर्ने। यहाँ त सबै भात खाएर बाँच्ने जिउँदो लास मात्रै रहेछ श्रीमान भने मैले। र म भात खाएर बाँच्ने जिउँदो श्रीमान होइन, पेट नभरिकन बरु भोकै बसेर कराउने म बरु एउटा मूर्ख हुँ, एउटा पटमूर्खै सम्झिनुहोस्। मलाई यो देश बचाउने सिलसिलामा, नागरिक बचाउने सिलसिलामा, राष्ट्रियताको विषयमा, धर्म संरक्षणको विषयमा, राजाहरूको संरक्षण गर्नको विषयमा तपाईँलाई म भनौँ एउटा कुरा, ऊ त्यहाँ त्यो कुलेश्वरमा खरीको रोड बुक्स बोर्ड छ, त्यहाँ सुखराज शास्त्रीहरूलाई झुन्याएको खरीको रोड छ, रुख छ, अझै जिउँदैछ, त्यहाँ लगेर मलाई झुन्याउनुहोस्।
हजुर,
तर दुर्गा प्रसाई झुनिन तयार भन्दै मैले, तर झुक्न तयार छैन, झुक्दैन दुर्गा प्रसाई।
श्रीमानलाई भनिदिनु भयो। दुर्गा प्रसाईलाई समाउनलाई राति 12 बजे एकजना दुईजना होइन, 500 1000जना प्रहरी किन आउँछन् दाइ? किन डराउँछन् तपाईँसँग प्रहरी?
त्यो पनि राति 11 बजी सुतेपछि मलाई त्यो त्यतिखेरको दिन कस्तो दुःख लाग्यो भने भीमनिधि तिवारीको किताबको याद आयो क्या, शिकार भन्ने।
12 बजे सुतिसकेपछि सबै दाइ। हजुर हजुर
शिकार खेल्दा पनि नि सिकारीले निदाको चराहरूलाई शिकार नगर भन्छ क्या, त्यसलाई बिउजाएर गर, दिउँसो गर।
हजुर, त्यही त, तपाईँलाई समाउनै पर्ने भए।
राति बास बसेको नि चरालाई पनि शिकार नगर भन्छ।
हजुर,
तर मलाई राति सुतेको बेलामा
किन त्यस्तो गर्छ दाइ?
है मानौ,
पहिले केपी सरकारको पालामा पनि, केपी ओलीको सरकार हुँदा पनि तपाईँलाई लिन हजारौँको सङ्ख्यामा प्रहरी आउँथे। अहिले नागरिकको सरकारमा हुँदाखेरि पनि अहिले पहिले चाहिँ दिउँसो आउँथे दाइ, अहिले चाहिँ राति आउन थाले।
त्यही त अहिले त राति, हरेकपल्ट राति, अस्ति पनि आए 1 बजी राति, अस्ति 11 बजी राति आए, सुतिरहेको होइन।
कारण के होला दाइ? यसको खास कारण चाहिँ के होला दाइ?
जब मान्छे शक्ति होइन
तपाईँको गार्डसँग डराएका पनि हुन सक्छन् दाइ। तपाईँको गार्डहरू अघि हामी आउँदाखेरि पनि आर्मीको मेजर गार्ड राख्नुभएको छ, त्यो पनि सयौँजना। यहाँ दुई चारजना प्रहरीले त धान्न सक्ने अवस्थै छैन क्या दाइ।
होइन, मैले यस्तो छ त्यो अब उनीहरू हतियार लिएर आउँछन्, हामीले पनि एट्याक गर्नु भनेदेखि त घाइते होलान्, तर हामी राज्यको पुलिसमाथि त्यो त गर्दैनौँ, गर्ने हाम्रो नैतिकता पनि होइन।
हजुर,
तर एउटा कुरो के भने
रिटायर्ड कमान्डरहरू छन् दुर्गा प्रसाईसँग, हुँदैन जान अलिक।
होइन होइन त्यो पनि होइन, यिनीहरूलाई सबैभन्दा ठुलो डर के हो भने नि सत्यसँग जहिले मान्छे डराउँछ क्या, यिनीहरू डराएका हुन्।
हजुर
सत्य एक्लो हुन्छ, सत्य भिडमा हुँदैन। आज भिडमा मान्छे कुद्दैछन् नि, भोलि परिणाम हेर्नुहोस् त्यो भिडले कहाँ लान्छ।
हजुर,
यो गीताको भनाइ हो। सत्य जहिल्यै भिडमा हुँदैन, सत्य अल्पमतमा हुन्छ, सत्य एक्लो हुन्छ, विजय सत्यकै हुन्छ। त्यसले गर्दाखेरि मलाई यिनीहरूले नि जति भिड जम्मा गरेर, पुलिसको भिड जम्मा गरेर मलाई त्यो थर्काउन खोजेको, मलाई त्यो हिप्नोटाइज गरेर मोरल डाउन होस् भन्न खोजेको। तर दुर्गा प्रसाई यस्तो एउटा चिज जन्मियो कि त्यो लौवा पुरुष भन्छ नि, लौवा फलामको।
डराउँदै नडराउनु। हजुर,
मसँग माता दुर्गाको शक्ति छ यार, मलाई माता, म माताको भक्त, म सुत्ता माताको काखमा, उठ्ता माताको काखमा। मैले के भनेको छु, म मरेँ भने मैले छोरालाई के भनेको छु, यो तपाईँको टिभीबाट उसबाट सुन्दा हुन्छ, मैले माताको हस्पिटलको अगाडि प्राङ्गणमा दुर्गा माताको मूर्ति राखेको छु, पाथिभरा माताको।
हजुर।
मेरो लास लगेर त्यो एक दिन एक रात चाहिँ राखिदिनुहोस्, राखिदिनु है भनेको छु छोरा बुहारीलाई, मेरो दिदीलाई, मेरो श्रीमतीलाई, मन्दिरको अगाडि मेरो लासको पनि धित मरोस्, अनि त्यहाँबाट मात्रै उठाएर लगेर मेरो तिमीहरूले डराउँछौ, गाड्छौ, त्यो तिमीहरूको संस्कार गर्नु।
ए त्यो मन्दिरको अगाडि एक दिन मातालाई समर्पण गर्नु।
एक दिन मेरो शरीर मातालाई समर्पण गरिदेऊ, म त्यो मान्छे हुँ।
दाइ ठ्याक्कै अस्ति तपाईँ पक्राउ पर्नको खास भित्री कारण चाहिँ के हो? हामीले बाहिर सामाजिक सञ्जालमा सुनेअनुसार तपाईँले बालेन्द्र शाह र सोभिता गौतमको भिडियो सार्वजनिक गर्छु भन्नुभयो, चुनाव नजिकै आउँदैछ, त्यो भिडियो सार्वजनिक गर्यो भने राजसभालाई घाटा हुन्छ भनेर समातेको हो कि भन्ने चर्चा पनि चल्यो सामाजिक सञ्जालमा। खास यसको भित्री रहस्य चाहिँ के हो दाइ?
होइन, त्यो भिडियो त आउँछ नि, त्यो समाते पनि आउँछ, नसमाते पनि आउँछ, गर्छु होइन।
आउँछ फेरि सार्वजनिक गर्नुहुन्छ, फेरि थुनामा जानुहुन्छ नि त।
त्यो होइन, त्यो थुनामा होइन, अहिले यस्तो थुना त धेरै कुरा आउँछ। यो त प्रतिकार गर्दै जानुपर्छ नि, मान्छेलाई बिस्तारो बिस्तारो बुझाउँदै लानुपर्छ नि। हिजो मैले सुरु गर्दाखेरि ब्याङ्कको ब्याज 16% थियो, आज 6%मा आयो नि, हो रहेछ भन्न थालेँ क्या।
हजुर।
त्यही भएर त दुर्गा प्रसाईले बोलेको कुरा पुग्छ, कहाँबाट ल्याउँछ? धेरै मान्छेले मलाई के भन्छ भने राजागाउँमा पनि खबर पुगिरहेछ, दुर्गा प्रसाईको पछाडि मान्छे छैन, काहीँ काहीँ कुरा हुन्छ भने दुर्गा प्रसाईको ब्याक सपोर्ट।
तर सामाजिक सञ्जालमा र विश्लेषकहरूले दुर्गा प्रसाई पछाडि यस्तो टिम छ, नेपाल सरकारले नपाएको सुराग दुर्गा प्रसाईले पाउँछ, कसैले सार्वजनिक गर्न नसकेको फुटेजहरू, फोटोहरू, भिडियोहरू दुर्गा प्रसाईले सार्वजनिक गर्छ भन्ने पनि छ दाइ।
तपाईँलाई म एउटा कुरो के भन्छ, देखिने त पुटिन हो नि त, रसिया भनेको पुटिन होइन, चाइना भनेको सी होइन, भारत भनेको मोदी होइन।
हजुर हो, नरेन्द्र मोदी हो, तर पछाडिको दस्ता कसैले देख्दैन।
पछाडिको दस्ता किन देखाउनु पर्यो त? ती पछाडिको दस्ता देखायो भने त किनिहाल्छ नि यिनीहरूले, डिस्ट्रोय गरिहाल्छ नि ती।
नेपालबाट हो कि बाहिरबाट परिचालित हो दाइ?
होइन, मेरो बाहिर पनि छन्, नेपालभित्र पनि छन्, पढे लेखेका मान्छे छन्, इन्जिनियर, सिए, डक्टर सबै छन् नि।
टिम बाक्लो छ दाइको, राम्रो छ, मजबुत छ।
टिम होइन, मैले देखाउनु पऱ्यो भने टिम देखाउँला न
जुन दिन दाइ सरकारमा जाने हो त्यो दिन टिमसहित आउँछ।
म। होइन, मैले कहाँ यो सुशीला कार्कीको जस्तो बनाउँछु, मैले त्यो 20 जना मन्त्री बनाउनु पऱ्यो नि, 20 जना मैले अपडेट्स।
ठ्याक्कै हजुर सरकारमा गयो भने ठ्याक्कै ल ठ्याक्कै मानौ दुर्गा प्रसाई प्रधानमन्त्री भयो भने दुर्गा प्रसाईको टिम कस्तो हुन्छ दाइ?
होइन, मेरो भनेको इन्जिनियर, चार्टर्ड एकाउन्टेन्ट होइन, र एउटा विज्ञ, जस्तो विज्ञ भनेको नि एकदमै त्यो चाहिँ माटोसँग खेलेको, नेपालको माटोसँग खेलेको, भूगोल बुझेको।
हजुर हजुर हजुर, भूगोल बुझेको
जस्तो मैले यथार्थ कुरा, म हिँड्न नजान्नेले उड्न सिक्ने भन्छ नि, मैले बोलेको कुरा पुग्छ नि आज। त्यसले गर्दा तपाईँले के बुझ्नु भने यिनीहरूले मलाई जुन हिसाब किताबले डर देखाउँदैछ, धम्की दिँदैछ र उनीहरू जुन हिसाब किताबले अघि बढ्दैछ, यो एकदमै अपराधीकरण छ।
पुगिरहेछ,
र मैले श्रीमानलाई एउटा कुरा पनि भने अस्ति, श्रीमान भ्रष्टाचारको मुद्दामा केपी ओली, आर्जु देउपा, शेरबहादुरहरू, प्रचण्डहरू थुनामा जाँदै गर्दा
हजुर
23 गतेको घटनामा केपी ओली र रमेश लेखकलाई जिम्मा लाउँदै गर्दा बच्चा मरेकोमा, तर त्यो घटना घटाउनमा खेल खेल्नेहरू, जेल तोडेर भाग्नेहरू आज प्रधानमन्त्रीको सपना देखेर हिँडिरहेछन्। ती सबैलाई थुन्नुपर्छ। केपी ओली, आर्जु देउपा, शेरबहादुर, प्रचण्ड सँगै त्यो सिंहदरबारमा आगो लाउने टिम सबलाई टिम थुन्नुपर्छ।
सबलाई थुन्नुपर्छ। किन यो जाँच आयोगले प्रतिवेदन बाहिर नल्याएको दाइ?
अनि यो जाँचबुक आयोगको त्यो गौरीबहादुर कार्की नै गोविन्द केसीको मान्छे हो नि त, डिप स्टेटको मान्छे हो।
तर पहिले केपी ओलीको मुनि त कमेन्ट गर्नुहुन्थ्यो नि उहाँले,
के कमेन्ट गर्ने
यो सरकार भ्रष्टाचारी सरकार हो, यो सरकारलाई थुन्नुपर्छ, कारवाही गर्नुपर्छ, छानबिन हुनुपर्छ,
त्यही त भन्थे होइन। होइन, लडाइँकै जुन 23 गतेकै आन्दोलनमा पनि यिनीहरूलाई छोड्नु हुँदैन भनेर उसको फेसबुक त्यस्तो मान्छेलाई बनाएको छ।
छोड्नुहुन्न भन्नु।
त्यो गौरीबहादुर कार्की भनेको उहिले गोविन्द केसीको मान्छे हो, गोविन्द केसी भनेको पश्चिमाको मान्छे हो।
अहिलेको यो नयाँ दलका केही मान्छेहरूको नाम बाहिर आउने भएर यो प्रतिवेदन लुकाइएको हो नि भन्छ,
होइन होइन, आउँदैन, कसैको पनि आउँदैन। हेर्दै जानुहोस्, सहकारी मुद्दाको जुन मुद्दा पनि फिर्ता लिन्छन् यिनीहरूले भोलि ठाउँमा पुगेपछि, सहकारीले पैसा पाइहाले
अदालतले छोड्छ त दाइ?
होइन। अनि अदालतै उनीहरूको हातमा हुन्छ त, अदालत त देखिगयो नि। सबै अदालत डढ्दा पनि न्यायाधीश डरले कामया छन्। मैले भने त, मैले त श्रीमानलाई भने त, मैले भने त, मैले उहाँहरूलाई नै भनेको, यो त जिउँदो भात खाएर बाँचेको जिउँदो लास हो। भात खाएर त यार कस्तो, उयो बाटोमा कुकुर छैन, उसको किचन हुन्छ हुँदैन नि, उसको घर हुन्छ हुँदैन नि, त पनि 8-10 वटा बच्चा हुर्काइरहेको छ त, चलिरहेछ त, जीवन चलिरहेछ, उसको पनि जीवनै हो।
जीवन चलिरहेछ।
जीवन त जसरी पनि चल्छ नि।
आसन्न चुनाव आउन अब 7-8 दिन बाँकी छ। यो चुनावपछि हुने सरकार र चुनाव होला कि नहोला पहिले त्यो भन्नु त।
नम्बर 1, यो चुनाव मलाई अहिलेसम्म जहाँसम्म लाग्छ सुरक्षाकर्मी जो गएका छन् चुनावको लागि भनेर खटेका सुरक्षाकर्मीलाई पनि चुनाव हुन्छ भन्ने छैन, आश छैन।
हजुर, आश छैन। अब 7 दिन मात्र बाँकी छ।
उम्मेदवारहरूलाई पनि आश छैन चुनाव हुन्छ कि हुँदैन भन्ने
ए, अहिलेका उम्मेदवारहरूलाई स्वयं आश छैन,
छैन। त्यही भएर खर्च गरेको छैन नि यसपालि चुनावमा।
हार्छौँ भनेर खर्च नगरे होला नि।
हार्छ होइन यो के हो के हो भनेर होइन।
माहौल अर्कैतिर गइसक्यो, अब हामी हार्छौँ नयाँहरूले जित्छन् भने।
माहौल त यस्तो छ, माहौल यस्तो छ, तपाईँले जतिसुकै जेसुकै गरे नि यी जम्मैको उस्तै उस्तै आउँछ भोट
घन्टीको 100 अरूको बाँकी
होइन। 100 त कहाँबाट आउनु, हे फेरि के को आउँछ, जग हुनु पऱ्यो नि त।
आउँदैन दाइ।
ल
तपाईँको साथीहरू योपालिको चुनावमा कतिजना छन्? तपाईँको साथी एकजना त सुनिल शर्मा हुनुहुन्छ, डाक्टर सुनिल शर्मा।
मेरो साथी सुनिल शर्मा छन्, मसँगै पढेको एकजना उपसभामुख छिन्, झापाबाट उठेकी छिन् दिदी होइन, छन् धेरै छन्, 50 100जना जति छन् मेरा साथीहरू छन्
ए, राजसभाको तपाईँको साथीहरू को को जित्छन्? सुनिल शर्मा त हार्छन् योपालि,
होइन। सुनिल अब के भुमरीमा पऱ्यो त्यो गणेश कार्की, त्यो गणेश कार्की भनेको त्यो त गणेश कार्की सिंहदरबारमा आगो लगाउने डिजाइनर हो, नाइके हो कार्की।
गणेश कार्की छन्, बालेनको साथी कडा प्रतिस्पर्धी। हजुर, गणेश कार्की।
यदि यो सरकार चुनाव भएन र तलमाथि भएर मेरो हातमा सत्ता इनकेज आयो भने गणेश कार्कीहरू यो यिनीहरूको के हुन्छ होला हालत, कल्पना गर्नुहोस् त।
सामाजिक सञ्जालमा फोटो खिचेर हामी सिंहदरबारतिर छौँ भन्ने पोस्ट ल्याएका थिए।
होइन, तेरो सिंहदरबार मैले जलाइदिएँ भनेर उसको हातमा फोटो छ।
ए
त्यो धेरै ठुलो अपराधी हो त्यो गणेश कार्की भन्ने, त्यो दारीवाला छ नि एउटा
हजुर, तालु खुइलेको दारी बालेनको साथी हुन्।
तालो खुइले।
जित्छन् योपालि, जितेर संसदमा जान्छन्, कानुन बनाउने ठाउँमा दाइ।
हेर्नुहोस्, हेर्दै हेर्दै जानु। यिनीहरूले जिते भने नि तपाईँलाई म भनौँ केही हुनेवाला छैन। संविधान यही, अरे संविधान यही,
देश बन्दैन। हजुर
देश यही, वरिपरिका छिमेकी यिनै,
हजुर हजुर,
यिनीहरूको आँट र लुर छ,
भोलि बस्ने समाज यही।
भोलि बस्ने समाज यही, लुर छ।
दाइ, अहिलेको यो पछिल्लो परिस्थिति, एमाले, काङ्ग्रेस, राजसभा यिनीहरू जति झगडा गरिरहेका छन्, कर्फ्यू लागिरहेको छ, यही समाजमा बस्नुपर्छ भोलि पर्सि, ओल्लो घर पल्लो घर छिमेकी चाहिन्छ, किन यति पनि थाहा नपाएका होलान्? काङ्ग्रेसले अर्कोसँग झगडा गर्ने, राजसभाले एमालेको झन्डा जलाउने।
यस्तो यहाँ सुन्नु न, यस्तो समाज विखण्डित भइसक्यो। त्यो त मैले पहिल्यै बोलेको कुरा।
हजुर,
गाउँमा मलामी जानु पऱ्यो भने एमालेको मान्छे मरेको छ भने एमालेको मात्रै हुन्छ, काङ्ग्रेस हुँदैन।
अहिले भोट हाल्न जानलाई पनि गाडीमा हालेर लगेर गएर भोट हाल्न लिनुपर्ने अवस्था आइसक्यो दाइ गाउँ।
हो आइसक्यो। तपाईँले के बुझ्नु भने यो चुनाव त इन्गेज हुँदै हुँदैन, हुँदै हुँदैन।
हजुर, अझ हुँदैन भन्नुहुन्छ दाइ?
मलाई त विश्वास छैन चुनाव हुन्छ भनेर। मैले भने त सिर्फ यो चुनाव कसलाई चाहिएको छ भन्दाखेरि जसले सिंहदरबारमा आगो लगायो। र अहिले सबैभन्दा बढी एग्रेसिभ सेना छ। किन सेना एग्रेसिभ हुने? कि सेनालाई चाहिएको चुनाव हो? सेनालाई देश, एकछिन, सेनालाई देश चाहिएको कि चुनाव चाहिएको?
सरकारले राज्यले जिम्मा दिएको छ नि त दाइ,
चुनावले देश जोगिन्छ
देशमा अस्थिरता नआओस् भनेर होला नि।
होइन? अस्थिरता त अब योभन्दा पछाडिको आएको अस्थिरताको जवाब चाहिँ सेना हुन्छ,
सामाजिक सञ्जालमा सबैले त्यही भन्छन् दाइ, यो चुनावपछि फेरि देशमा अस्थिरता आउँछ भन्छन्, किन भन्छन् दाइ?
आउँछ, झन् डरलाग्दो आउँछ। यस्तो छ नि त, हिजो राजाको मुद्दालाई सबैले बेचेर खाए, हिन्दूको मुद्दालाई सबैले रोटी साटेर चुनावमा साटेर खाए।
हजुर,
आज दुर्गा प्रसाई यस्तो पात्र जन्मेको छ कि साट्दै साट्दै नै बेच्दै बेच्दै। र चुनावमा राजा हिन्दू राष्ट्र र राष्ट्र राजा सहितको शक्तिलाई बाहिर राखेर चुनाव गराउनु भनेको नि विद्रोह जन्मियो,
राजाले पनि ठ्याक्कै त्यही कुरा भने।
विद्रोह।
तपाईँले भन्दै आएको कुरो एक वर्ष अगाडिदेखि तपाईँको फेसबुकमा देख्थ्यौँ हामीले, राष्ट्रिय सहमति हुनुपर्छ, सबै मिलेर चुनावमा जाउँ, हामी पनि भाग लिन्छौँ भन्नुहुन्थ्यो।
र त्यही त पहिले हो
ठ्याक्कै तपाईँले बोल्दै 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 गएको एक वर्ष पछाडि राजाले पनि सहमति गर भनेर भने।
सहमति गरेर चुनावमा जाऊ
तपाईँले राजालाई सिकायो?
होइन। राजाले बुझ्नुभयो नि त कुरा।
ए,
अहिलेको राजा त परिपक्व भइसक्नुभयो नि त, खोपीभित्रको राजा होइन नि त, सबै घुमेको राजा हो नि त। देश विदेश घुमेर सबै देशभरि पूर्व मेचीदेखि पश्चिम महाकाली सबै घुमेर मठ मन्दिर, यी नेताहरू कुन मठ मन्दिरमा पुगे, सबै पुगेर जम्मैको बुझिया छैन राजाले।
जनताको माझमा बनी मान्छे
जनताको माझमा सबैभन्दा जाने राजा को हो विश्वमा? यिनै राजा होइनन् अहिले।
राजा आउँदाखेरि जनताको हाई हाई, नेता जाँदाखेरि किन लखेट्न थाले अहिले?
अब हेर्दै जानु न, यिनीहरू नयाँलाई पनि त्यही हुन्छ 6 महिना पछाडि। अनि कहाँ जान्छन्, कहाँ जान्छन्, जान्छन् कहाँ?
लखेट्छन्?
मैले भने नि, त्यसले गर्दाखेरि एउटा विद्रोह जन्मियो, विद्रोह जन्मियो। म अहिले पनि भन्छु, म नेपाली जनतालाई के भन्छु भने अहिले पनि तिमीहरूले गएर चुनावमा भोट हाल्यौ भने तिमीहरूभन्दा अपराधी, तिमीहरूभन्दा पापी, यो देशको लागि तिमीहरूभन्दा दुष्ट, तिमीहरूलाई धरती माताले सराप्ने छिन् तिमीहरू। बरु चुनावको दिन राम नाम जपेर बस्यौ
भोट नहाले पनि त
होइन, चर्च हुनेले चर्चमा जानु, क्रिस्चियनले है दिनभरि प्रे गरेर बस्नु, मुसलमानहरू छन् भनेदेखि मस्जिदमा जानु, अल्लाह अकबर भन्नु, नेपाली हिन्दू मान्नेहरूले मस मन्दिरमा जानु, कीर्तन गर्नु।
हजुर।
चुनावमा गएर भोट हाल्नु भनेको देश सक्नु, देशलाई युक्रेनको बाटोमा लानु।
तपाईँ हिरासतभित्र गइसकेपछि एउटा फोटो सामाजिक सञ्जालमा सार्वजनिक भयो आर्जु देउपासँग, त्यो पहिलेको मन्त्रालयभित्रको नेपालको झन्डा राखेको फोटो हो भनी भने कतिले, कतिले भने यो फोटो नयाँ हो भने, कतिले भने होइन यो आर्जु देउपा परराष्ट्र मन्त्री हुँदाखेरिको हो, पछाडि नेपालको झन्डा छ, यो मन्त्रालयभित्रको फोटो हो भनी भने। खासमा त्यो फोटो कहिलेको थियो दाइ?
अनि पहिलाको म एउटा उहाँको स्कुल र मेरो स्कुलको त्यो एकै ठाउँबाट त्यो ल्याउने भइसकेपछि एफिलिएट गर्दाखेरि अलिकति पैसा बढी भन्यो त्यहाँ।
एफिलेट गर्दाखेरिको? ए हजुर,
अनि मैले उसले पनि लिएको रहेछ, अनि एकपल्ट त्यहाँ भनिदिनु न तपाईँले भन्दाखेरि अलिकति आन्तरिक, अनि तपाईँले भनिदियो भनेदेखि होइन 10-20 लाख रुपियाँ भयो भने घट्छ भनेर म त्यहाँ उहाँलाई भेट्न गएको त्यति हो।
ए त्यो आन्तरिक बिजनेसको कुरो थियो तपाईँहरूको।
त्यति खिच्दाखेरि फोटो खिचेको, त्यो फोटो खिचेकै हो, त्यो म अरूको जस्तो एआई भन्दिनँ नि, फोटो खिचेकै हो।
फोटो चाहिँ अहिले सार्वजनिक गर्यो। हजुर,
अब फोटो अहिले आएर यो बेलामा सार्वजनिक उहिले गर्दै गयो भइहाल्थ्यो नि। अनि के हो त नि आर्जु देउपाले एकछिन ल आर्जु देउपा पनि राजा ल्याउने मुद्दामा सहमति भएन भने के हुन्छ त? केपी ओली राजा ल्याउने मुद्दामा सहमति भए, हिन्दू राष्ट्र ल्याउने मुद्दामा सहमति भए दुर्गा प्रसाईसँग भने त्यो चाहिँ नराम्रो हो त, नेगेटिभ हुन्छ त त्यसले।
राप्रपा त सहमति भएको छैन दाइ। राजा बोक्दै हिँड्ने दल, राजाले अस्ति त्यत्रो ल सहमति गरौँ, चुनाव छोडौँ, ल आउँ मिलेर भन्दा इन्डाइरेक्ट रूपमा भनेको थियो, राप्रपा त आउन सकेन।
अनि यो त अब राप्रपाले एउटा राजेन्द्र लिङ्गदेन दाइले एउटा कुरो के बुझ्नु पर्थ्यो भने त्यस्तो गर्नु हुँदैन थियो क्या। अब यो चुनावको त अब के चुनाव हुन्छ र पनि मैले उहाँलाई किन भन्ने होइन, मलाई भिक्टिम बनाए जस्तो हुन्छ। तर राजा र धर्म त्यसरी बेच्नु राम्रो कुरो होइन। म चाहिँ एउटा कुरो के छ भने मेरो
तपाईँ चाहिँ ठ्याक्कै राप्रपाको अध्यक्ष भइदिएको भने के गर्नुहुन्थ्यो दाइ त्यति त्यो ठाउँमा?
म त चुनावमै जान्छु।